जी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। पछिल्लो समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत सर यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद।
हामीले केही समय अगाडिदेखि नै यो सन्दीप लामिछानेसँग सम्बन्धित यो मुद्दाको विषयमा कुराकानी गर्दै आइरहेका थियौँ। सन्दीप लामिछाने यतिखेर GT20 league खेल्न क्यानाडामा छन्। त्यो खेलको पहिलो खेलमै उनले एक विकेट लिएर चाहिँ 4 ओभरमा जम्मा 29 रन मात्र खर्चिएर ब्याटिङतर्फ पनि एउटा अलराउन्डरको भूमिकाको यतिखेर चर्चा भइरहेको अवस्था छ। यति बेलै गौशाला 26 ले उच्च अदालत पुगेर चाहिँ अब यो जुन फैसला आयो उच्च अदालतबाट, यसलाई चाहिँ सर्वोच्चसम्म नपुर्याउनको लागि चाहिँ निवेदन दिएकी छिन्। मानसिक तनावमा परेको सँगसँगै सामाजिक पनि एक किसिमको दुर्व्यवहारको कुरा उनले जोडेर चाहिँ अब अध्ययनमा मात्रै केन्द्रित हुने, आफू मुद्दाको लागि चाहिँ दौडधुप गर्न नसक्ने बताउँदै चाहिँ निवेदन दिएको अवस्था छ नि। यो बिचमा अब सरकारी वकिलको कार्यालयले सर्वोच्चसम्म यो मुद्दा पुग्छ अथवा चाहिँ अब उच्च अदालतको जुन फैसला भयो, सन्दीपले सफाइ पाए, त्यसमै चाहिँ अब यो निर्णय आदेश चाहिँ कायम रहन्छ, के हुन्छ, प्रक्रिया कसरी अगाडि बढ्छ सर?
यो के छ भने सर्वोच्च अदालतको मा पुग्नै पर्दैन, यो उच्च अदालतमा टुङ्ग्यो मुद्दा चाहिँ टुङ्ग्यो।
टुङ्ग्यो, अब सन्दीपको मुद्दा टुङ्ग्यो,
किनभने एक तह जिल्ला हुन्छ, जिल्लापछि खुद्रावेदन हुन्छ, खुद्रावेदन भनेको उच्च हो, उच्चले टुङ्गेपछि रेगुलर वेमा चाहिँ नि मुद्दा चाहिँ टुङ्गिसक्यो। तर त्यो लेडी 26 चाहिँ किन दौडिने, यो चाहिँ मलाई अलिक शङ्का लागेको छ।
गौशाला 26 आफै उपस्थित भए।
गौशाला 26 फेरि उपस्थित चाहिँ उच्च अदालतमा हुने होइन नि त, उनलाई कसले सिकायो? अब यहाँ चाहिँ के घुसपेट भयो भन्ने कुरा मलाई शङ्का लाग्यो। किनभने कुरो के हुन्छ भने कानुनमा जिल्ला अदालतमा परेको मुद्दा वादीको त भने नेपाल सरकार, उजुरी कोषको पुलिसको, उजुरी पुलिसको, किटानी जाहेरी वैशाख 26 को उजुरी के अरे प्रहरीको, गौशाला प्रहरी, त्यसपछि तपाईँको चाहिँ नि मुद्दा दायर गर्ने सरकारवादी मुद्दा भए हुनाले सरकारी वकिल, मुद्दा छिन्ने अधिकारी जिल्ला अदालत, त्यसपछि चित्त नबुझे उच्च अदालतमा गयो, उच्च अदालतले निर्णय गर्थ्यो, सिद्धि 30 खत्तम भयो।
गौशाला 26।
अब यो मुद्दाको अस्तित्व चाहिँ छैन कि त्यो सर्वोच्च
सरकारी वकिलको कार्यालय जान सक्दैन सर्वोच्च, अब
जानु पर्दैन, जानै पर्दैन। अनि त्यो किन आइन् त? यहाँ शङ्का अब त्यहाँनिर आयो।
कस्तो शङ्का भन्नु खोज्नु भयो यहाँ?
के शङ्का भने नि तिनलाई कसले लगायो? बा सन्दीपले नै घुसपेट दिएर ए गएर चाहिँ तिमी चाहिँ नि जाऊ गएर चाहिँ गर होइन, मिलो मतमा गएको छ। यो मलाई चाहिँ पुरा शङ्का लागेको छ। नत्र भने उनको कुनै किसिमको भूमिका नै हुँदैन। किनभने उनले गएर किटानी जाहेरी गरिसकेपछि यो सम्पूर्ण चाहिँ ओन सरकारले गर्छ कि यसको मुद्दाको चाहिँ ग्राभिटी सरकारमा पर्छ।
तर उनले अब यसरी निवेदन दिइसकेपछि अब सरकारी वकिल सर्वोच्चसँग जाने बाटो चाहिँ अब बन्द भयो।
होइन, बन्द त उनी पहिले नै भइसक्यो नि। त्यो उनी अहिले सरकारी वकिलमा जानु भनेको नै मूर्खता काम हो, मूर्खता
मूर्खता, गौशाला 26 को यो मूर्खता हो।
हो। गौशाला 26 को मूर्खता मात्र होइन, उनको चाहिँ नि मतलब के भनेदेखि घुसपेट भएको भन्ने कुराको प्रमाणित हुन्छ। अब यिनलाई चाहिँ नि मतलब के भने अरू कसैले म्यानिपुलेसन गरेको सरकारी मतलब के अरे कानुनलाई म्यानिपुलेसन गरेको मुद्दा लाग्न सक्छ यिनलाई 26लाई।
गौशाला 26 लाई अब।
त्यस्तो छ। किनभने उनी जाने कुरै होइन नि, उनी त त्यहाँ चाहिँ
तर उनले भन्यो नि एक किसिमको सामाजिक दुर्व्यवहारका कुराहरू, अप्ठ्यारोमा परेका कुराहरू, अध्ययन अगाडि बढाउन नसक्ने, अब मुद्दा मामिलामा त दौडिरहनु पर्छ, हेर्नुहोस् अड्डा अदालत धाइरहनु पर्छ, त्यो धाउन नसक्ने,
होइन, उनी दौडिनै पर्दैन होइन। उनी कहाँ देखिया छन् र? देखिया छैन, कहाँ ढाकेको छ?
गोपनीयता पो कायम गरिएको छ।
होइन, गोपनीयता भने उनी अदालत धाएका छन् र तपाईँले देख्नुभयो?
तर
देखेको छैन नि त। उनलाई त गोपनीयता होइन, त्यस्तो किसिमको चाहिँ कुनै पनि किटानी जाहेरी गर्ने जाहेरीवाला त देखिनै पर्दैन। उनी किन जानु पर्यो अदालतमा? के गजब कुरा! यही त शङ्कास्पद भयो यहाँ। अब शङ्कास्पद चाहिँ के, हिजोसम्म सन्दीपलाई हामीले संरक्षण गरेर सन्दीपको चाहिँ मतलब कुनै किसिमको चाहिँ नि ऊ छैन, सन्दीपले सहाय पाउनुपर्छ मैले बोलेँ होइन तपाईँलाई।
हो कि भनेको होइन?
अथवा त्यसो देखाउनको लागि पनि एक किसिमको कन्सपिरेसी हुनसक्छ। अब सन्दीपले प्रयोग गरे यसरी पठाए भन्ने देखाउनको लागि पनि कन्सपिरेसी गरेको हुनसक्छ।
अब हुनसक्छ, किनभने नि सन्दीपले नपठाइकन ऊ त्यहाँ जानुपर्ने आवश्यकता नै थिएन। उनी जाँदा त झन् चाहिँ के हो भने यो कानुनको धजी उडाइयो। उनी फेरि अझ बढी जानु पऱ्यो भने कहाँसम्म जाए?
सन्दीपले सफाइ पाइसकेको अवस्थामा त्यसरी गौशाला 26लाई परिचालित अथवा यतिका मुद्दा मामिलाका बीच फेरि त्यस्तो हुन सक्ने सम्भावना छ।
होइन, त्यो होइन, यसो हुनसक्छ। कुरो के छ भने उनी अझ शुद्ध, सन्दीप अझ शुद्ध हो है, यो गल्ती चाहिँ म त एक केटीको भनाउनको लागि पनि जाउ जाउ गएर चाहिँ दरखास्त दिऊ भन्यो होला। अहिले अब गौशाला 26 भने अहिलेसम्म कसैले देखेको छैन, पुलिसले बाहेक। सार्वजनिक रूपमा त उनी त प्रस्तुत भएकै छैन, कुनै पनि मतलब अड्डाको हो, मतलब बहसमा त उनी आएकी छैन, उनी किन धाउनु पर्यो? धाउनु पर्ने आवश्यकतै थिएन, अनि उनी किन गइन्छ त्यहाँ? विचार गर्नुहोस् है, मैले भनेको कुरो अझ बुझ्नु भएन तपाईँले। उनी त कोसँग सम्बन्धित छ भने गौशालाको डिएसपी कार्यालयसँग सम्बन्धित हो, त्यहाँसम्म उनको उपस्थिति ठिक छ। त्यसपछि गौशाला 26ले नि नाम नकिटान गरेर के अरे 26 गौशाला 26 भन्ने नामकरण गर्यो। त्यो भनेपछि गौशाला 26 भन्ने कुरा कसैले पनि देखेन, उसको फोटो पनि कतै आएन, उनी कुनै पनि अदालतमा गएनन् होइन, जिल्ला अदालत पनि गएनन्, उच्चमा पनि गएनन्। फेरि सफाइ पाइसक्यो, उनी किन गए त? किन गएर बताउनुहोस्। यहाँ के हो भने उनी अब केही चाहिँ मतलब के भने लेनदेन गरेर उनी चाहिँ सन्दीपको इसारामा भनौँ अथवा सन्दीपको ग्रुपको इसारामा उनी गएर भने, त्यो आवश्यकतै थिएन जो कुरो उसले भने। कुरो टुङ्गो मेरो विचारले, तपाईँले बुझ्नुभयो, बुझ्नुभएन? किन उनी त अनसिन छन् नि त, उनको नामाकरण गरिएको छ गौशाला 26 भन्दा उनी कहाँ देखिन्छन् त? अहिले किन देख्नु पर्यो उच्च अदालतमा, जो आवश्यकतै छैन। फेरि कुरो टुङ्गिसक्यो।
तर सर्वोच्च जान सक्थ्यो नि त, पुनरावेदनमा जाने तयारी छ भनेर सरकारी वकिल कार्यालय भन्यो।
होइन, सर्वोच्च जाँदैन, किन त्यो टाउको दुखेको छ त्यो सरकारी वकिललाई, किन बेकार टुङ्गी सिद्धो चुक्यो, पहिले टुङ्ग्यो, पहिले टुङ्ग्यो, त ऊ जानै नपर्ने
अब टुङ्ग्यो, सक्यो। हस्, अब हामी अलिकति अहिलेको पछिल्लो समय यो दोलखा भीमसेनको मन्दिरबाट चाहिँ जुन किसिमको पसिना आइरहेको छ, पहिलो पटक आयो, फेरि लगत्तै दोस्रो पटक पनि 2 घन्टासम्म पसिना आइरहेको विषयलाई चाहिँ यो धार्मिक आस्था छ, जुन विश्वास रहिआएको छ केही अनिष्ट हुन्छ भन्ने, अब यसलाई चाहिँ कतिपयले दुर्घटनासँग पनि जोडेर हेरे, पछिल्लो विमान दुर्घटना सँगसँगै अब त्यहाँबाट चाहिँ पसिना आइसकेपछि चाहिँ त्यहाँको पसिना पुछेको कपास चाहिँ राष्ट्र प्रमुख कहाँ पुर्याउने प्रचलन अनुसार राष्ट्रपति कहाँ त्यो पुर्याइयो पनि, गृह मन्त्रालयबाट दक्षिणा पनि पठाइसकेको यो अवस्थामा चाहिँ अब यो दोलखा भीमसेनको पूजा चाहिँ राष्ट्र प्रमुखको हैसियतले राष्ट्रपतिले गर्न मिल्ने कि नमिल्ने, अब यसमा चाहिँ राजाले पूजा गर्नुपर्छ भन्ने कतिपयको अभिव्यक्ति तर्क पनि आयो।
होइन। धेरै
के हो, तपाईँले कसरी हेर्नु भएको छ?
राजा
साँच्चीकै राष्ट्रपतिले पूजा गरेर क्षमा पूजा मान्य हुने अवस्था छ कि छैन?
अब यहाँभन्दा अगाडिको प्रचलन मैले जाने बुझेसम्म यो पसिना आइसकेपछि राजाले नै पूजा गर्नुपर्छ। राजाले पूजा गर्ने भए राजदरबारबाट पूजा पठाउने, यो राजाको प्रतिनिधि भएर चाहिँ गएर मान्छेले चाहिँ नि पूजा गर्छ, त्यो राजाको पूजा पनि त्यही हो है। यो चाहिँ प्रचलन हो, हाम्रो हिन्दू धर्मको प्रचलन हो। अब राष्ट्रपति हिन्दू धर्मको राष्ट्रपति त होइन,
हिन्दू धर्मावलम्बी छ नि त अहिले रामचन्द्र पौडेल,
कहाँ धर्मले हिन्दू धर्मावलम्बी भएर उसको आफ्नो पर्सनल रामचन्द्र पौडेल चाहिँ नि बाहुन हुन्, जनै छ छैन हामीलाई थाहा छैन, थाहा छैन हामीलाई। तर बाहुन चाहिँ हो, बाहुनको कोखबाट जन्म्या हो, तर उनले जनै लाउँछन् कि लाउँदैनन्, बिहान बेलुका स्नान गर्छन् कि गर्दैनन्, गायत्री पाठ गर्छन् कि गर्छन्, पूजाआजा गर्छन् कि गर्दैनन्, देउताको भजन गर्छन् कि गर्दैनन्, त्यो हामीलाई थाहा छैन नि। उनी त नास्तिक बाजे हुन् नि त, नास्तिक भने बुझ्नुहुन्न?
ईश्वरप्रति आस्था छैन।
आस्था नभएको मान्छे भन्ने कुरा त म काङ्ग्रेसमा लागेपछि ईश्वरप्रति आस्था त कसैले राख्दै राख्दैन। काङ्ग्रेस कम्युनिस्टले कसले राखेको छ? कोही छ बिहान बेलुका पूजा गर्ने मान्छे देखाउनुहोस् त मलाई। केपी गर्छ, केपीले गर्छ, प्रचण्डले गर्छ, गिरिजाले गरेको थियो, के बिपीले गरेको थियो, कसैले गरेको छैन कि। त्यस कारण त यिनीहरूलाई चाहिँ के अरे धर्मनिरपेक्ष राज्य चाहियो। क्रिस्चियनहरूको चाहिँ मतलब पैसा खाएर धर्मनिरपेक्ष राज्य बनाएर अनि राजाको ठाउँ लिन सक्छ उनीहरूले? नचाहिने कुरा। त्यस कारण राष्ट्रपति राजा होइन, राजाको ठाउँमा राष्ट्रपति बन्न सक्दैन नेपालमा है।
अब जान्छ नि ह्याँ गरेर म चाहिँ राजाको चाहिँ जान्छु, म के अरे कुमारीलाई पनि पूजा गर्छु भने रामचन्द्र पौडेल जान सक्छन्, राष्ट्रपति जान सक्दैनन्। कुरो बुझ्नु हो? अझ बुझ्नु भने क्या, व्यक्तिगत रूपमा हरेक व्यक्ति जान सक्छ तर राष्ट्रपति जान सक्दैन। राष्ट्रपति मुसलमान भइदिए के हुन्थ्यो त?
तर राष्ट्रपति यो देशको राष्ट्र प्रमुख हो कि होइन?
ल भइरहेको
यति बेला तपाईँले प्रश्न भन्नुहोस् त, भरोसा
ल ल अहिले राष्ट्र प्रमुख जो छ, राष्ट्र प्रमुख मुसलमान हुन सक्छ हुँदैन?
सक्छ, क्रिस्चियन पनि हुन सक्छ।
अनि त्यो राष्ट्र प्रमुख क्रिस्चियन हुन सक्छ कि त्यो गएर चाहिँ नि दोलखा भीमसेन पूजा गर्न सक्छ त? सक्छ? पर्दैन मलाई, सक्दैन नि। राष्ट्रपति बेग्लै हो कि राजासँग दाँच्न मिल्दैन। राजा राजा हो। अहिले तपाईँको शासनमा प्रशासनमा नबसे पनि राजा अहिले पनि छन् हाम्रा, उनको पूजा गइसक्यो, किन चिन्ता गरेर तपाईँ?
राजाको पूजा गइसक्यो दोलखा भीमसेनको।
गइसक्यो, जानुपर्छ, जान्छ, जानुपर्छ। तर राष्ट्रपतिको आवश्यकता छैन कि कुरो चाहिँ त्यो बुझ्नुभयो। यो देशमा भोलि त्यो प्रशासनले संविधानले राजा हटाओस् कि राजा गरोस् कि त्यो राजा राजा रहन्छ, राजाको पूजा राजाको पूजा रहन्छ। अहिले तपाईँ जानुहोस् न जताततै मन्दिरहरूमा राजा जाँदाखेरि कस्तो हुन्छ, राष्ट्रपति जाँदाखेरि कस्तो हुन्छ, हो कि भन्नुहोस् न, फरक छैन।
यो हिन्दू धर्म अनुसारको जुन गर्भगृहहरू छन् त्यहाँ कि त शङ्कराचार्य कि त भनेदेखि नेपालको राजा मात्रै प्रवेश गर्न सक्ने विधान छ होइन त?
अब धेरै बेला गर्भगृहमा छ तर पशुपतिमा राजा नि बस्न सक्दैनन्,
पशुपतिनाथमा चाहिँ
राजा नि बस्न सक्दैनन्, अरू पनि बस्न मिल्दैन। अब उडिसाको, भारतको उडिसाको द्वारिकामा तपाईँको चाहिँ नि मतलब के भने भारतको उडिसाको चाहिँ नि मतलब के जुन मन्दिर छ, यो तपाईँको चाहिँ कृष्ण बलरामको मन्दिर, जगन्नाथ भन्छ जसलाई, त्यहाँ चाहिँ गर्भगृहमा नेपालको राजा अहिले पनि पस्नु पाउँछ, तर भारतको राष्ट्रपति पस्न पाउँदैन। नेपालको त कुरै छोडिदिनुहोस्, छेउमा नि बस्न सक्दैन। भारतको राष्ट्रपति, भारतको प्रधानमन्त्री त्यहाँ पस्न पाउँदैन उडिसाको जगन्नाथ मन्दिरमा। तर नेपालको अहिलेका राजा, राजा ज्ञानेन्द्र गएर पसिसक्यो अस्ति। ल बताउनुहोस्, उनको स्थानै बेग्लै छ नि,
दोलखा भीमसेनमा साँच्चीकै
उसले सक्दैन। अब पैसा पठाइदिए बेग्लै कुरा हो होइन। अब जस्तो मतलब के
दरबारबाट गयो, राजाको तर्फबाट गयो क्षमा पूजा, यो सही सूचना हो नि।
गयो जान्छ, त्यसमा त चिन्तै। अब सही भन्दाखेरि म आधिकारिक मान्छे त होइन राजाको होइन, तर जान्छ, त्यो राजा हो नि, उसले आफ्नो ड्युटी त गर्नुपर्छ नि, जानुपर्छ। तर राष्ट्रपतिको आवश्यकता छैन।
राष्ट्रपतिबाट जुन क्षमा पूजाको तयारी गरिएको छ
होइन, उनी किन गर्छन्? कसले? सरकारले गर्ने? सरकारको पैसा खर्च गरेर गर्ने? के आवश्यकता छ उनीलाई? आफ्नो खल्तीको खर्च गरौँ, रामचन्द्र पौडेल गएर पूजा गरौँ। सरकारी धनबाट उनले पूजा गरेर चाहिँ त्यो मतलब के भने कुनै आशीर्वाद पाइन्न भगवान्बाट।
अनिष्ट टर्यो
अनिष्ट त भइरहन्छ, अनिष्टै छ नि अहिले देशमा। के अनिष्ट गरिरहेछ भन्नुहोस् त? 72को संविधान आउनुभन्दा अगाडि पनि यसो पसिना आएकै हो, 72को संविधान आयो, बुझ्नुभयो?
हो,
यो पटक पटक वर्ष दुई वर्षमा आउँछ, हेर्नुहोस्, अस्थिर राजनीति छ।
यो सरकार परिवर्तनको पूर्व सन्ध्यामा आयो,
अहिले पूर्व सन्ध्यामा आयो पनि होइन, अब यो समाप्त हुन्छ होइन।
समाप्त हुन्छ कसरी?
समाप्त कसरी नभन्नुहोस् न भाइ, हेर्दै जानुहोस् न। मैले त तपाईँलाई कति भनेको छु, भोलि तपाईँको यो संविधान सभा, संविधान इजलासमा गएको छ मुद्दा, भोलि संवैधानिक इजलासले चाहिँ होइन 76को दफा 3, 76को चाहिँ मतलब के भने धारा 76को धारा 3 आकर्षित हुन्छ भन्ने बित्तिकै शेरबहादुर प्राइम मिनिस्टर हुन्छ। अनि गएन यो
अब शेरबहादुर देउबा प्रधानमन्त्री बन्दैछन्,
हुने सम्भावना छ, भन्न सकिन्न,
ओलीको ठाउँमा देउबा आउँछन्।
ऊ राम गए श्याम आउँछ, श्याम गए राम आउँछ, हामीलाई त के फरक पर्दैन रे, उनीहरूलाई त छँदैछ। अब भोलि के अरे राजदूत भर्ना गर्दा पनि 11वटा राजदूत खाली छ, बन्डा गरेर 5-6 गरिहाल्छन्, एउटाले 6 लिन्छ, एउटा 5 लिन्छ। अब आयुक्तहरू भर्ना गर्दा गरिहाल्छ, ऊ भर्खर चाहिँ राष्ट्रिय योजना आयोगको होइन उपाध्यक्ष गर्यो। अब यसै गरिकन भागबन्डा लगाउने, पैसा खाने, त्यही हो। अरू के छ र मतलब? राज्य के सञ्चालन भएको छ देखिहाल्नु भएको छ। ऋणै ऋण छ, यसपालि मात्रै 1 खरब 25 अरब रुपियाँ ऋण आएछ। अब त्यो कसले तिर्ने? यिनलाई त सबलाई ल्याएर चाहिँ त्यो ऋणमा त्यो बोकाएर चाहिँ 25 खर्बको ऋणमा यिनीहरूलाई चाहिँ मतलब के भनेदेखि फाँसी दिनुपर्छ। 25 खर्बको ऋण नेपाललाई बोकाउने को?
को को हुन् त?
यिनै त हुन् नि।
शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल,
ओली माधव झलनाथजी यिनै त हो, अर्को छ। अब त्यो मतलब के अरे पञ्चायतका चाहिँ सूर्यबहादुर र उनीहरूलाई बोल्नै भएन, आज 20 वर्षदेखि उनीहरू पावरमा छैन, होइन भन्नुहोस् न। अरू को छ त? राजा छैन 20 वर्षदेखि, पावरलेस छ। त यो 20 वर्षमा आएको यत्रो खरबौँ रुपियाँ कसले चाहिँ ऋण लगायो त? होइन, यिनीहरूले हुन्। अब यिनलाई चाहिँ कारवाही कसले गर्ने त भन्दाखेरि या त भगवान्ले गर्नु पऱ्यो या दया
कसले गर्ने त कारबाही?
आउला नि त, दया एउटा मान्छे आउँछ, आउँछ भाइ आउँछ, हेर्नुहोस् पर्खेर बस्नुहोस् न।
को आउँछ, कहिले आउने?
आज चाहिँ बङ्गलादेशमा चाहिँ तपाईँको त्यत्रो भीषण चाहिँ मतलब के भने ऊ आखिरमा राष्ट्रपति हट्नु पऱ्यो, हट्यो ल, बन्द भइसक्यो है त।
विद्यार्थी आन्दोलन छ।
त्यो आरक्षण के यही आरक्षण त यहाँ पनि भइरहेछ नि,
ओहो, त्यो आरक्षणले कुनै न कुनै बेला त्यो नेपालमा पनि त्यो स्थिति ल्याउन सक्छ।
आउँछ आउँछ आउँछ, फरक पर्दैन। यही आरक्षणकै एउटा सङ्केत यहाँ आएको छ। त्यो भने के भने मिलिजुली यिनीहरू खाइरहेका छन् नि, हो नि।
आरक्षण
त्यो आरक्षणको विरुद्धमा खै त नेपाली जनता उठ्नु पऱ्यो नि त, जसरी मैले बोलिरहेको छु।
तर साँच्चीकै नेपाली जनता उठ्ने बेला छ अहिले।
अब बेला भयो जस्तै कि नेपाली जनताले कहिले दसैँ आउँछ, कहिले चाहिँ धान काट्ने बेला आउँछ, कहिले धान लगाउने बेला आउँछ, हेर्नुहोस् मान्छेलाई अलमलाउँछ होइन। अब सकौँ न त यो बर्खा लागिहाल्यो, बर्खापछि सकौँ न ठ्याक्कै दसैँ आउँछ, हेर्नुहोस् दसैँ आएपछि तिहार आउँछ, तिहार आउँदा आउँदै धान काट्ने बेला हुन्छ होइन, मारामार कामको मारामार छ। अब बिहारबाट युपीबाट मान्छे ल्याएर पैसा खर्च हुन्छ, कसले खर्च गर्ने होइन। ऊ बेलामा त 62 सालमा त बिहार युपीबाट ल्याए यिनीहरूले, 2-2 हजार रुपियाँ दैनिक दिएर ल्याए, 10-10 हजार रुपियाँ दिएर 5 दिन राखे, पुरा चाहिँ तपाईँको चाहिँ मतलब के भन्छ चक्रपथ घेरेर आन्दोलन भने सफल पनि बनाए। अब त्यो कुरो गर्ने कसको ताकत यहाँ? त्यतिखेर त भारतले सहयोग गरेको थियो, पैसा पनि आएको थियो, मान्छे पनि पठाएको थियो, मान्छे पनि ल्याए, झन्डा नपुगेर चाहिँ नि मतलब के भने रुखको चाहिँ हाँगा बोकेर चाहिँ हार उ गरे, हो कि? अब त्यो कुरो अहिले पनि त मतलब के भने तपाईँको केपीले चाहिँ नि नारायणीमा भाषण गर्दा रौतहटबाट मान्छे ल्याएको सबै सीतामढीबाट ल्याएको छ, सीतामढीबाट ए चलो नेपालमा पशुपतिनाथ दर्शन गर्न आए, भिड थियो त्यतिखेर।
पशुपतिनाथमा भिड थियो त्यतिखेर।
अनि कहाँबाट आएको भने त के अरे उसबाट सीतामढीबाट आएको, सोँडसडबाट आएको भने सर्लाही र चाहिँ रौतहटबाट।
तर अब यो केपी शर्मा ओली नेतृत्वको सरकारले चाहिँ अर्थतन्त्रलाई एकदमै सुधार गर्छ भन्ने जुन अपेक्षा गरिएको छ नि, मौद्रिक नीति आइसक्यो होइन,
मौद्रिक नीतिले के गर्छ? नीति आएर हुन्छ, पैसा छैन, कसरी सुधार भने सुन्नु, अर्थतन्त्र भने के?
अर्थतन्त्र सुधार उन्मुख,
उद्योग हुनु पर्यो, ट्रेड हुनु पर्यो, ट्रान्जिट हुनु पर्यो, जनताको स्तर उठ्नु पर्यो। खै त त्यही तपाईँको चाहिँ बाहिरबाट कन्टेनरमा तेल ल्याएर यहाँ चाहिँ त्यो पोका पोकामा बेचेर इन्डस्ट्री खोल्ने हो भने सबै मारवाडीहरूले खोलेका छन्, तपाईँ तेल खाँदै हुनुहुन्छ, हो कि?
कन्टेनरमा आउँछ तेल,
कन्टेनरमा तेल आउँछ, त्यो चाहिँ तपाईँको प्याकेजिङ गर्ने।
प्याकेजिङ गर्ने,
अब तपाईँको चाहिँ नि दुध भन्नुहुन्छ भनेदेखि हेर्नुहोस्, अलिअलि दुध चाहिँ नि जम्मा भएर आउँछ, अरू सबै त अस्ट्रेलियाबाट धुलो दुध आउँछ है। त्यो धुलो दुध चाहिँ नि मतलब पानीमा खेलेर गरेर त डिडिसी दुध बन्छ, त्यो पनि अहिले डिडिसी समाप्त भइसक्यो है, 26, 27 अर्ब रुपियाँ घाटा भइसक्यो है। त्यो घाटा कसले सहने? म त भन्छु आज पेपरै मैले पढेँ, डिडिसीको 26 अर्ब रुपियाँ घाटा भने। अनि मैले भने को को आएर चाहिँ अध्यक्ष बन्यो ती सबै लाइन राखेर चाहिँ म त कारबाही सुरु गरेर त सबै मधेसी। मैले पछि हेरेँ त लगभग लगभग त्यो मतलब कृषि मन्त्रालय अथवा उद्योग मन्त्रालय मधेसवादी साथीको पर्दो रहेछ। अनि मधेसवादी साथीकोले चाहिँ मतलब एउटा चाहिँ कार्यकर्ता ल्याएर भर्ना गरिदिने, कति अधिकार मन्त्री स्तरीय निर्णयबाट चाहिँ नि डिडिसीको हाकिम हुन पाए। अरे भाइ खाओ यही बेला हो पट्टापट होइन भने सिद्ध्याइदियो। अब त्यो कुरो हेर्ने कसले, कसले हेर्ने? हामी नेपाली जनताले, हामीसित त अधिकार छैन,
नियामक निकायहरू मौन छन् होइन,
सबै मौन छन् नि है। अब अहिले सरकारले हेर्नु पर्ने 26 अर्ब रुपियाँ दुधको चाहिँ पैसा पाएको छैन जनताले
छैन, 6-7 महिना भइसक्यो, 1 वर्ष भइसक्यो।
हो। अब भन्नुहोस्, अस्ट्रेलियाबाट दुध त उधार त आउँदैन त, उहाँ त पैसा तिरिरहेको छ।
हो,
यहाँ कैयौँ सम्पत्तिहरू छ दुग्ध विकासको, डेरीको, त्यो सबै लिलाम हुन्छ अब हेर्नुहोस्।
अरबौँ खरबौँको जग्गा जमिन छ नि।
छैन, किन छ? जहाँ पनि छ। नेपालमा राजा महेन्द्रले स्थापना गरेको डिडिसी, त्यो तपाईँको जहाँ
डिडिसी। डिडिसी कसरी अहिले यसरी यो
डिडिसी बसेको चाहिँ नि जो जमिन छ त्यो जमिन तपाईँको हामी पौडी खेल्न जाने चौर थियो पहिले, लैनचौर, ग्रामीण लैनचौर, त्यो सरकारले दियो डिडिसीलाई त्यो केही रोपनी जग्गा है।
सकिने बाटोमा गयो? लैनचौरको।
त्यसपछि 75 जिल्लामा चाहिँ डिडिसीको चाहिँ मतलब कि शाखा प्रशाखाहरू खोल्यो। कैयौँ ठाउँमा त आफैले भैँसी पनि पाल्यो। हेर्नुहोस्, सहकारी आन्दोलनबाट चाहिँ भैँसी पालेर पलाएर चाहिँ मतलब कि दुध कलेक्सन गरे। हेटौडामा त्यतिकै ठुलो मतलब दुध कलेक्सन सेन्टर छ, रौतहटमा छ, बारामा छ, पर्सामा छ। अब त्यो सबै कसले गरेको? राजा महेन्द्रको ब्रेनले गरेको। अब यो खाने मान्छे चाहिँ कहाँबाट यो गणतन्त्रवादीहरू आए, बुझ्नुभयो? अनि मन्त्री को बन्यो भने तपाईँको एउटा चाहिँ नि मधेसवादी चाहिँ नि मतलब कि धोतीवाल मन्त्री बन्यो, अनि उसको पिए गएर म्यानेजर बन्यो, त्यहाँ अध्यक्ष बन्यो। कसले हेर्ने? अब त्यो दुग्ध विकासलाई कसले हेर्ने? प्रधानमन्त्री खाना मस्त, मन्त्रीहरू खाना मस्त। अनि त्यो गयो, त्यसलाई फेरि हटायो, अनि फेरि अर्कोलाई ल्यायो, त्यसले पनि फेरि मुद्दा गएर सर्वोच्चमा गएर मलाई बिचैमा हटायो भनेर फेरि थापित हुन्छ। थापित भएको छ नि त कति। त्यसैले यो चाहिँ मतलब के हो भने बेहिसाबसँगले यो नेपालमा चाहिँ नि मान्छे लुट बचाएको हुनाले त्यो लुट बचाउनेहरूको लिस्ट बनाएर चाहिँ डेङ डेङ गोल ठोक्ने कानुन हुनुपर्छ।
कसले ठोक्ने, कसले बनाउने कानुन?
तपाईँले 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 मैले अर्कोले यो कुरो प्रश्न हुनु पऱ्यो नि त। डिडिसी कसरी त घाटा पऱ्यो त मैले बताइदिइहालेँ। यति त जनतालाई पनि थाहा थिएन नि।
अब संस्थान मध्ये पालो डिडिसीको हो, टाट पल्टिने।
कतिवटा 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 एउटा संस्थान मात्रै डिडिसी टाट पल्टिने हो। कुन चाहिँ संस्थान चाहिँ बाँचेको छ र त्यो खाद्य संस्थान देखिहाल्नु।
आयल निगम छ नि,
आइलदेखि त बिचरा मतलब के हो भनेदेखि त्यो बडो मुस्किल मुस्किलले बाँचेको छ, त्यो जनतामा शोषण गरेर। आइल निगमलाई के गरेछ, 5 रुपियाँ 10 रुपियाँमा बुढी गण्डकीलाई उठाइदिएको छ, जनता बोल्दैन। यो बुढी गण्डकीलाई किन दिनु पऱ्यो भाइ पेट्रोलको पैसा?
साल ट्रेडिङ छ नि कर्पोरेसन,
साल ट्रेडिङमा त त्यो त जोइन्ट भेन्चर हो है, बाहिरको मान्छेको नि हात छ, त्यो त ट्रेड हो, त्यो कुनै इन्डस्ट्री हो र। साल ट्रेडिङ भनेको ट्रेडिङ, नामै ट्रेडिङ। त्यो तपाईँ कम्पनी रजिस्टर कार्यालयमा दर्ता छ, सरकारी होइन त्यो, सरकारी ऊ मात्र छ कि सेयर मात्र हो, त्यसलाई दाँज्नु हुँदैन। डिडिसी 100% सरकारको, साल ट्रेडिङ
स्वामित्व सरकारको केही पर्सेन्ट।
हो, त्यो चाहिँ नि संस्थान हो, सरकारकै ओन गरेको, त्यो चाहिँ तपाईँको रजिस्टर्ड गरेको संस्थान हो साल ट्रेडिङ भने।
पारवहन तथा गोदाम लिमिटेड।
पारवहन गोदाम लिमिटेड पनि त्यही हो। अब नेसनल ट्रेनिङको एउटा पार्ट हो त्यो। नेसनल ट्रेनिङ सिद्धो, पारवहन पनि कताको कताको हेर्नुहोस्। नेसनल ट्रेनिङको जग्गामा हेर्नुहोस्, अर्काले घर बनाएको मात्र रुन मन लाग्छ। त्यो नेसनल ट्रेनिङको स्थापना तपाईँको राजा महेन्द्रको समयमा चिन र चाहिँ सोभियत रुसबाट माल ल्याएर सस्तो माल बेचेको ठाउँ थियो। त्यो सबै नेसनल ट्रेनिङको अहिले पनि जति मतलब एरिया छ त्यो नेपाल सरकारले नेसनल ट्रेनिङलाई दियो। नेसनल ट्रेनिङको लागि चिन सरकारले बनाइदिएको घर हेर्नुहोस्। अब यो इतिहासै समाप्त भइसक्यो। अहिले मैले नबोलिदिने हो भने कसैलाई थाहा नै छैन। त्यत्रो बिल्डिङहरू नेसनल ट्रेनिङको चाहिँ मतलब के भने गोदामहरू बनाइदियो हेर्नुहोस् चिन सरकारले। अहिले आएर मारवाडीले भाडामा लिइरहेको छ त्यो गोदाम, हेर्नुहोस् त लाजो मर्छु। अनि त्यो नेसनल ट्रेनिङमा भएका मान्छेले सबै खाएर पचाएर चाहिँ मतलब जग्गा बाँडफाँड गरिसके। यातायात संस्थानको त्यहाँभन्दा उता यातायात संस्थान थियो, यातायात संस्थान टाढो भयो। यो टाढ कसले गरे? यिनीहरूले गरे हो, अरूले गरे होइन, यही सरकार, यही गणतन्त्रवादीले गरे। वीरगन्जको चाहिँ तपाईँको रेलवे स्टेसनको प्राइम ठाउँको चाहिँ एक धुर जग्गाको चाहिँ कमसेकम 10 लाख 15 लाख रुपियाँ जाने जग्गा 100 बिघा जमिन करिब त्यो सबै सिद्ध्याए, भातै खाएर सके। कहाँनिर त्यो जमिन भने तपाईँको अहिलेको तपाईँहरू त केटाकेटी थाहा छैन, ठ्याक्क अहिलेको चाहिँ वीरगन्जको चाहिँ घन्टाघर छ नि, त्यो घन्टाघरदेखि पश्चिमपट्टि पूर्वपट्टि श्रीपुरसम्म तपाईँको जमिन थियो। रेलवे स्टेसन के, रेलवे स्टेसन रेलवे प्लेटफर्म त छँदैछ। अनि त्यसपछि रेलवेको काम गर्ने मान्छेहरू सदरमुकाम त्यो हो नि त हेड अफिस, अनि त्यहाँ ड्राइभर, खलासी, म्यानेजर, कारिन्दा, टिटी होइन, त्यो सबै बस्ने सानसानो घरहरू थियो।
अनि
खाद्य संस्थानको कुरा गर्नुभयो तपाईँले, खाद्य संस्थान पनि 10-15 वर्ष अगाडिसम्म त राम्रैसँग चलिरहेको अवस्था थियो नि, होइन?
10, 15, 20 वर्षसम्म चलेको थियो, त्यसपछि घाटा घाटै घाटा घाटै छ।
20 वर्षसम्म घाटा घाटा।
अहिले त्यहाँ बिल्डिङ मैले त यहाँ मैले चाहिँ अलि हेर्न गएको चाहिँ छैन, एउटा मान्छेले बिल्डिङ बनाइरहेको छ अरे त्यहाँ लिजमा लिएर।
धान गोदाम यही थापाथलीमा
मैले हेरेको छैन, मैले सुने मात्र छु, राम्रो हेरेको छैन। अब यो धान गोदाम तपाईँको चन्द्र शमशेरले बनाएको धान हो गोदाम, यो कुरो भन्नु। अब त्यो राणाकालको त हो त, अहिलेसम्म छ त्यो गोदाम, त्यही राणाकालमा बनेको गोदाम छ, हेर्न जान सक्नुहुन्छ।
राणाकालको, राणाकाल सकिसकेपछि सुरु भएको पञ्चायत, बरु त्यो समय चाहिँ एउटा
होइन, त्यो त गोल्डन समय थियो नि, स्वर गर्नु सोध्नु, त्यो समय त आउँदैन नेपालमा, कुनै हालतमा आउँदैन।
स्वर्णयुगै हो, त्यो किसिमको सम्पन्नता थियो भनौँ न, मान्छेको
सम्पन्नता थियो, आनन्द थियो मान्छेलाई, ग्यारेन्टी थियो, शान्ति थियो, होइन, खाना लाउनु सबैलाई थियो, आफैले पुर्याइरहेका थिए।
घर घरमा आफैले पुर्याइरहेका थिए।
यहाँ चाहिँ धान उत्पादन गरेर धान निर्यात गर्थे। यहाँ चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि काठहरू भारतमा निर्यात गर्थे।
कागज,
कागज कारखाना त पछि, कागज कारखाना कागज पनि भुटानमा अथवा चाहिँ मतलब बङ्गलादेशमा बिक्री गर्थे
जापानले नेपालको कागजबाट चाहिँ आफ्नो नोट छाप्दो रहेछ,
हो।
जापानिज येन
अनि धेरै धेरै मतलब के अरे कम देशले हाम्रो नेपाली कारखाना नेपाली कागजबाट चाहिँ मतलब के भने नोट छापेको छ। तर हामी विडम्बना, हाम्रो नोट लन्डनमा छापिन्छ, विदेशी।
विदेशी कागजमा
अब हाम्रो चाहिँ लोक्ता भन्ने हुन्छ, लोक्ता, त्यो लोक्ताबाट बनेको कागजमा जापानिज एन छापिन्छ है, त्यो च्यात्दैन च्यातिँदैन, यसो मुठिया फट्ट उठ्छ, आफै उठ्छ।
लोक्ता हो।
एन तपाईँको 10,000 5,000को जुन एनको नोट पाउनुहुन्छ नि, त्यो एन यस्तो गरेर यस्तो मुठी पार्नुहोस्, धेरै बेर यसो राख्नुहोस्, आफू सुर्र उठेर आफ्नो साइजमा बस्छ। हाम्रो हेर्नुहोस् त्यो नोट कच्याक कुचुक भयो भने पानीले भिज्यो भने कामै छैन, चल्दै चल्दैन।
अब यो जुट मिलको कुरा गरौँ, गोरखकाइल टायर हेर्नुहोस् त
गोरख टाइलमा हेर्नु, मेरो पनि सेयर थियो, गयो,
कतिको, तपाईँ अघिल्लो अन्तर्वार्तामा पनि भन्नुभएको थियो कतिको सेयर थियो त्यो?
मेरो थियो होला 50,000 त्यो टाइमको है, अब एक पैसै छैन, एक पैसै आएन, स्वाहा नै भयो।
स्वाहा
अब कतिजनाको गयो गयो, मेरो मात्र हो, सरकारकै गयो।
बाँसबारी छाला जुत्ताको त्यो भर्खर भर्खर खोलिदेखाउनु पाएँ, त्यही पनि बन्द भइसक्यो होइन।
हो, यस्तै छ हेर्नुहोस् त।
नेपाल आत्मनिर्भर थियो जुत्तामा
त्यतिखेर निर्भर हुनु हुन लागेको थियो, हुनु हुन लागेको थियो।
हुन हुन लाग्यो।
फेरि हाम्रो यस्तो थियो नि त, सार्कीहरूले जुत्ता बनाउँथे। अब सार्कीले जुत्ता, एक दिन मलाई सम्झना छ, म जुत्ता किन्न गएको थिएँ दिल्ली बजारमा, 4-5वटा सार्कीको दोकानहरू थियो। अनि स्कुल पढ्ने बेलामा अब जुत्ता चाहियो, गएँ, जुत्ताको दाम 12 रुपियाँ,
12 रुपियाँ जम्मा
12 रुपियाँ है, एकदम फर्स्ट क्लासको कालो जुत्ता, एकदम टक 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 चाहिँ चल कचा कचा गरेर चट चट लगाउनु भने आवाज आउने कि चुइँ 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 चुइँकिने जुत्ता भन्ने गीतै छ नि हो।
हो, त्यो बच्चा बेलाको।
बच्चा बेलाको त्यस्तो किसिमको चाहिँ जुत्ता छालै छालाभित्र हालेपछि चुइँकिँदो रहेछ। अनि जुत्ता किन्न गएको, अनि 12 रुपियाँ भनेर म झस्केँ के, झस्केँ, केटाकेटी मान्छे, स्कुल पनि 7-8 कक्षा पढ्ने मान्छे। एउटा अर्को पनि आएको रहेछ जुत्ता किन्न, तपाईँ भाइ तपाईँ केटाकेटी हुनुहुँदैछ, यो 12 रुपियाँ त धेरै दुनियाँमा विश्वमा सबैभन्दा सस्तो जुत्ता नेपालमा तपाईँले पाउनुभयो। तपाईँ जापानमा गएको भए एउटा जुत्ताको दाम 4000 पर्थ्यो, त्यो 4000 रुपियाँ लिन झोलामा पैसा लिएर जानु पर्थ्यो, बुझ्नुभयो भने के मलाई। म त छक्क परेँ, जापान कस्तो होला, 4000 रुपियाँ जुत्ता पर्ने, हाम्रो 12 रुपियाँ पाइने, अनि फेरि झोलामा बोक्नु पर्ने पैसा। मेरो धेरै दिनसम्म मेरो दिमागले काम गरेन कि, तर पछि जापानै गइसकेपछि थाहा भयो जापानी एन त सस्तो रहेछ हाम्रो नेपालीभन्दा। त्यही 12 रुपियाँले लगभग 2000 रुपियाँ आउँदो रहेछ, त्यही 12 रुपियाँले
त्यो समयमा।
त्यो समयमा। पछि जाँदाखेरि थाहा भयो नि मलाई होइन। अनि त्यो पैसा पैसा जस्तै नलाग्ने जापानिज एन। अब म जापान पुग्दाखेरि डलर साटेको तपाईँको मैले के भने 12 रुपियाँ, युएस डलर 12 रुपियाँमा साटेँ। ए 12 रुपियाँ साट्यो त पैसै पैसा, 12 रुपियाँ 1 डलर।
अब त्यहाँ त 2-3 हजार आयो नि।
र ठिक छ, अब यो किसिमको संस्थानहरू जुन किसिमले मासिए, भृकुटी कागज कारखाना, हामी सबै लगभग कुरा जनकपुर चुरोट कारखाना।
हेर्नुहोस् त बिजु, रस्सामा चाहिँ मतलब के भनेदेखि महेन्द्र जाँदाखेरि तपाईँलाई मतलब के भने आफ्नो चाहिँ देशको लागि आवश्यक चाहिँ मतलब केही कारखाना छ भने हामी दिन्छौँ, सहयोग गर्छौँ भनेर भोरोसिलोभले ऊ बेला भनेछ। अनि राजा महेन्द्रको दिमागमा च्वाट्ट के आएछ, हाम्रो मान्छे चुरोट सुरोट खुब खान्छन्, तमाखु खान्छन्, बिडी खान्छन् होइन, चुरोट कारखाना भयो भनेदेखि त राम्रो हुन्छ, अनि सखर खान्छन्, चिनी कारखाना भए राम्रो हुन्छ भनेर उनले दुईवटा माग गरेछन्।
बिडी
लौ अब म तपाईँ सहयोग गर्नुहुन्छ भने एउटा चुरोट कारखाना, एउटा चिनी कारखाना भनेपछि तुरुन्तै रसियनले